निकै लामो समयदेखि आज अब हामीलाई हिर्काउन थालेको छ। परिस्थितिले हामी एउटा बाध्यात्मक परिस्थितिमा खडा गर्न थालेको छ। त्यसले गर्दा आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौँ। कमसेकम आज विचार गोष्ठीमा हामी एकताबद्ध भयौँ। म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अब यही दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपले अगाडि बढाउने कामको थालनी गरौँ। तब मात्रै आज हाम्रो देशमाथि जुन ढङ्गले साम्राज्यवादीहरूले र प्रतिगृहवादीहरूले बवन्डर मचाइरहेका छन्, त्यसका विरुद्ध लडाइँ तब मात्रै गतिशील भएर अगाडि बढ्न सक्छ कमरेडहरू। त्यसो हुनाले आजको आवश्यकता वामपन्थी एकता र सबैलाई म नारा लगाउन भन्छु, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद। कमरेडहरू, हामी निकै लामो समयदेखि वैचारिक रूपले भिन्न भिन्न भएर आएका छौँ। यो भिन्नता एउटा विचार गोष्ठीले मेटिनेवाला छैन। हामीले धेरै लामो यात्रा गर्नुपर्नेछ। हामीले कम्तीमा पनि आजका ज्वलन्त विषयहरूमा, ती ज्वलन्त विषयहरूमा एक भएर कार्यगत एकता गरेर हामीले अगाडि बढ्नुपर्नेछ। म तपाईहरूलाई सम्झाउन चाहन्छु, भर्खरै भएको चुनावमा नेपालको वामपन्थी आन्दोलनले जुन सर्वनाक ढङ्गले पराजय खानु पर्यो, यदि यिनी दुईटा दल मात्रै निर्वाचनभन्दा अगाडि हामीहरू कार्यगत एकता गरेको भए, कमरेडहरू तथ्याङ्क एकचोटि सम्झना गर्नुहोस् त। नेपाली कम्युनिस्ट पार्टीले 17 सिट, नेकपा एमाले 25 सिट, दुईटा जोड्दा 42 सिट। तर यो दुईटा जुद्धा कतिवटा हामीले हरायौँ? 32 सिट हामीले हार्यौँ। त्यो 32 सिट पनि हाम्रै हुन्थ्यो। यदि त्यो दुईटा जोड्दा हामी 74 पुग्थ्यौँ। यदि दुईटाको बिचमा एकता भएको भए त्यसलाई अझै मल्टिप्लाई हुन्थ्यो, करिब 100 सिट वामपन्थीको हुन्थ्यो। आज यो बालेन तानाशाही चल्ने थिएन। हेर्नु, देशको परिस्थिति बेग्लै हुन्थ्यो र हामीहरू इतिहासले माग गरेका कुराहरू, जनताले माग गरेका कुराहरूका अनुरूप हामी अगाडि बढ्न सक्यौँ कि सकेनौँ? हामी सबै नेताहरूले आत्मसमीक्षा गर्ने घडी पनि हो यो। कमरेडहरू, हामीले जति बेला यस्तो, मैले जति बेला कम्युनिस्ट पार्टीको निर्माण गर्ने कामको थालनी गरेँ, मैले प्रत्येक किसानको घरमा गएर भने, किसान दाजुभाइहरू, हामी जब सत्तामा पुग्नेछौँ, हामी पहिलो काम भूमि सुधार गर्नेछौँ, तपाईहरूले भूमिका मालिक बनाउनेछौँ, हामी कृषि क्रान्ति गर्नेछौँ, हामी देशलाई औद्योगिकरणको दिशातर्फ लानेछौँ, हामी शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नेछौँ। कमरेडहरू, 8 वर्ष अगाडि मात्रै सम्झना गरौँ, यो देशका आम जनताले तपाईँ हामीलाई झन्डै 2/3 बहुमत दिएका होइनन्। 177 सिट वामपन्थीहरूले ल्याएको थियो। राष्ट्रिय सभा हाम्रै थियो। देशभरिका सारा चाहिँ प्रदेश सभाहरू पनि मधेस बाहेक सबै हाम्रो बहुमत थियो। अनि तल पालिकाहरूमा 60% भन्दा बढी बहुमत थियो। 10 लाख पार्टी सदस्य भएको यो नेकपा हो भनेर हामी भाषण गरेर हिँडिरहेका थियौँ। कमरेडहरू, 8 वर्ष पनि नपुग्दै हामी कहाँ आइपुगेका छौँ? हामीले यदि यो टाउको धेरै तातेको छ भने हाम्रो देशको 15% भूभागमा हिउँ जम्छ कमरेडहरू, त्यहाँबाट 1 किलो हिउँ ल्याएर थाप्लोमा राखौँ अनि सोचौँ के कारणले गर्दा हामीले यो पराजय भोग्नु पर्यो? हामीले किन कृषि क्रान्ति गर्न सकेनौँ? किन भूमि सुधार गर्न सकेनौँ? 2/3 बहुमत भन्दा पनि नहुने के हुन सक्छ भन्नुहोस् त? त्यसो हुनाले हामीभित्र संस्कृति भएन कि, हामीसँग पद्धति भएन कि, हामीसँग दृष्टिकोण भएन कि, के को अभावले गर्दा यो कुरा भयो? पार्टीसँग त सबै कुरा थिए त यिनीहरू। हामीले भूमि सुधार, कृषि क्रान्ति सबै गर्नुपर्छ भन्ने कुरा थियो हामीहरू। त्यसो हुनाले हामी अब आजको युगबाट कमरेड मदन भण्डारीलाई जुन हामी सम्मान गर्दैछौँ, यदि आज हामीले यो समाजवादी क्रान्ति र रूपान्तरणको काममा ठिक ढङ्गले अगाडि बढ्यौँ, सही कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्न सक्यौँ र वैज्ञानिक समाजवादको लक्ष्य लिएर सारा कम्युनिस्टहरूलाई एक गर्न सक्यौँ भने बल्ल उहाँप्रतिको साँचो सम्मान हुन्छ कमरेडहरू। साँचो सम्मान भनेको त्यो। हामी नयाँ जनवादी क्रान्तिका सिद्धान्तको रटना गरेर मात्र उहाँप्रति सम्मान गर्न सक्दैन। युग बदलिएको छ, क्रान्तिको स्वरूप बदलेको छ, नेपाली समाजका प्रधान अन्तर्विरोधदेखि अनेक अन्तर्विरोधहरू बदलिएका छन्, शक्ति सन्तुलनमा यत्रो ठुलो परिवर्तन भएको छ। अनि हामी पुराने कुराहरूमा अल्झेर बस्यौँ भने युग अगाडि बढ्छ, क्रान्ति अगाडि बढ्छ, बढ्दैन। त्यसो हुनाले हामी कमरेड मदन भण्डारीले दिएका सम्पूर्ण योगदानहरूलाई, उहाँले जीवनको अन्तिम बिन्दुसम्म साम्राज्यवादका विरुद्ध लड्नुभयो, अन्तिम बिन्दुसम्म। देशभक्तमा मलाई लाग्छ कमरेड मदन भण्डारी असाध्यै प्रखर देशभक्त हो। यदि संसदमा उहाँ नभएको भए त्यो टनकपुर भन्ने जुन कुरा सम्झौता गरिएको थियो, त्यसमा त्यो गलत सम्झौता गर्नेहरूलाई घुँडा टेकाउनु सम्भव थिएन। 8-8 घन्टा संसदमा उभिएर हामीले सङ्घर्ष गरेका छौँ कमरेडहरू। क्रान्तिकारी भूमि सुधार बिना वास्तविक भूमिहीन गरिब किसानको समस्या समाधान हुँदैन। हेर्नुहोस्, हामीले धेरै लामो कालसम्म यही कुराहरू जनतालाई भनेर आयौँ।